भारत र पाकिस्तान बीचको तनावले नेपालमा पनि सुरक्षा चुनौती थपिएको भन्दै वैशाख 24 गते राष्ट्रिय सुरक्षा परिषदको बैठक बस्यो। चुनौती समीक्षा गर्न राष्ट्रिय सुरक्षा परिषदकै सचिवालयमा बैठक बसेको थियो। तर जहाँ बैठक बस्यो त्यही संयन्त्रलाई सरकारले सधैँ बेवास्ता गर्दै आएको छ। मुलुकमा आउन सक्ने गम्भीर सुरक्षा चुनौतीको समीक्षा गर्न अथवा नेपाली सेना परिचालन गर्नुपर्ने अवस्था आए पनि प्रधानमन्त्रीसहित रक्षा, परराष्ट्र, अर्थ र गृहमन्त्रीसँगै प्रधान सेनापति समेत रहने राष्ट्रिय सुरक्षा परिषदको बैठकमा निर्णय गर्ने गरिएको छ। परिषदले कुनै निर्णय लिनुअघि परिस्थितिबारेको विश्लेषण भने सचिवालयले गर्छ। मुलुकको यति गम्भीर र संवेदनशील परिषदका लागि काम गर्न भन्दै चारवटै सुरक्षा निकायका अधिकृत रहने राष्ट्रिय सुरक्षा परिषदको सचिवालय 2058 साल फागुनमा स्थापना गरिएको हो। तत्कालीन राजाले मुलुकमा चलिरहेको सशस्त्र द्वन्द्वको समयमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट आउने सूचनालाई एकीकृत गर्दै एउटै सुरक्षा रणनीति बनाउन राष्ट्रिय सुरक्षा परिषदको सचिवालय स्थापना गरिएको थियो। अहिलेको अवस्थामा क्षेत्रीय सुरक्षा र मुलुकभित्र बेला बेला देखिने धार्मिक र साम्प्रदायिक सद्भाव भड्काउने शैलीका आन्दोलनले बढाइरहेको सुरक्षा जोखिमको विश्लेषण गर्न सक्ने सबैभन्दा प्रभावकारी संयन्त्रलाई सरकारले सधैँ सुरक्षा निकायमा मन नपरेका अधिकृत थन्क्याउने थलो बनाएर राखेको छ। जबकि यस्तो महत्त्वपूर्ण निकायमा दक्ष र विज्ञ जनशक्ति व्यवस्थापन गर्दै उनीहरूको मनोबल उच्च बनाउनु पर्ने विज्ञको बुझाइ छ।